सुँगुर ब्याउन लागेर कुर्न बसेको, गर्मीले मर्नु लाग्यो। मम्मी बजार जानुभएको रहेछ, म त खाना लिएर आएको त, म त खाना खानु पर्यो। हाम्रो सुँगुर ब्याउन लाग्छ है गाउँले हो। सूचना तपाईहरुलाई, म त खाना खानु पर्यो। सुँगुर खोरको कटेजमा बसेर मेरो ब्याउन लागेको सुँगुर ऊ पर घरि सुत्ने घरि उठ्ने भइरहेछ। यसले भरेसम्ममा चाहिँ ब्याउँछ होला। कतिवटा ब्याउने हो, थुप्रो ब्याउँछ जस्तो छ पेट हेर्दा, 12-13वटा। म चाहिँ खाना खान्छु है। लु कसरी राख्ने हुन् यसले। मम्मी नि हुनुहुन्छ होला भनेर खाना लिएर आएको त मम्मी त बजारमा पो अरे। फोन गर्छु त, म खान्छु। अब यो के के लिएछु भने यहाँ मेरो खुर्सानी, म त खाँदिनँ, मम्मीलाई ल्याइदिएको पिरो म खाँदिनँ। यहाँ सिल्टिमुर र नुन छ। टिमुर दाल। यहाँ मैले स्पुन नि लिएको, म त हातैले खाने हो। यो खाना। यहाँ आज बाबाले पकाउनु भएको करेला, तिते करेला खानु पर्यो। अब यसमा हालेर करेलाको दाना। अब खाँदै सुँगुर पनि हेर्दै गर्छु। ब्याइहाल्यो भने खाना छोडेर भए पनि छ्यार्नु पर्यो सुत्केरीलाई। करेला मैले खानासँगै हालेर लिएको। ल यो किराहरू पस्छ, छोपेर राखिदिनु पर्यो। चिसो पानी लिएछु, म त हातैले खान्छु, हात धुन्छु। पानी यहाँ होस्, मेरो खाना यहाँ छ, नदेख्ने रहेछ। ल लाजन सरेको सरै गर्छ त हो, कसो गरौँ, यहाँ बस्नुपर्ने भयो। ल हेर्नुहोस् है, करेला माम, यहाँ दाल। म अब यहाँ दाल हाल्छु। गुन्द्रुक मिसाएको मिठो हुन्छ, गुन्द्रुक मिसाएको दाल। खुर्सानी त म खाँदिनँ। यो टिमुर र नुन सँगै मिसाएको छु, सबै मलिएछ हो टिमुर। यहाँ राखेर खान्छु। लु खाना खाएको है, खाना खाएको करेला, ल दाल माम खाएको है, खाएको। निकै टाढो पो जानुपर्ने भयो।
को आएको जस्तो यो सुँगुरै सुँगुर छ। पिरो नखाउँ भनेको त अलि नुन चर्को चर्को भएछ, एउटा खानु पर्यो भरे त पेट पोलेर। पिरो खान पाएको छैन, अड्किसक्छ। यसले अलि खुर्सानी चाहिँ मलाई नि अति मनपर्छ, तर के गर्नु पेट पोल्छ क्या, अनि डराइ डराइ खाइरहेछु। करेला जहिले पनि मेरै मात्रै भिडियो हुन्छ भन्नुहुन्छ होला, के गर्नु अब सँगै बसेर खाने कोसिस गर्छु कि अब कोही कताको काममा कोही कताको काममा जानुपर्ने हुन्छ। आज पनि मम्मीसँगै खाने भनेर लिएको, मम्मी बजारतिर हिँड्नुभएछ, बजारमा अलिकति काम छ मम्मीको, अनि फेरि एक्लै बसेर खाइरहेछु। यस्तो छ हौ। ल गुन्द्रुक मिसाएपछि दाल पनि टाइट हुन्छ, मिठो हुन्छ। अलिकति माम हाल्नु पर्यो।
दुईजनालाई भनेर लिएको, मम्मीको भाग चाहिँ राखिदिन्छु। खानुहुन्छ कि खानुहुन्न कुनि। सब्जी त हाल्दिनँ। यी सब्जी त कति धेरै छ मसँग। यो दाना त खाँदिनँ है म त,
ए, के गर्नुहुँदैछ बुहारी?
मन पर्दैन।
यी खाना खानुहुन्छ?
हजुर, सुँगुर ब्याउन लागेको छ कि, अनि यहाँ कुरेर बस्छु।
ए, चारो पकाउनुलाई? हजुर। ए, ब्याउनु आँटेछ अहिले?
हजुर,
ए।
मम्मी बजार जानुभएको रहेछ, अनि यसो बसिदिएको। तपाईँको हो त्यो सुँगुर?
हजुर।
कतिवटा? चारवटा?
हजुर।
यिनीहरूलाई त कति टाइम दिनुहुन्छ?
तिन टाइम।
ए, बिहान अनि अहिले दिउँसो बेलुका?
होइन, यो त मस्त सुतिरहेको छ त मान्छे जस्तै नि। हेर्नु न बुहारी यहीँ।
ल उठ्दैन त। के विधि आउँछ?
आम्बो, के बिना सुतेको अनि हल्लाउँदा हल्लाउँदा मात्रै उठेछ। म त बुहारी कि क्या हो भने टेन्सनै लाग्यो।
सुँगुरलाई चारो दिन आउनु भएको रहेछ। म एकछिनपछि तपाईँहरूलाई यहाँतिरको खोर देखाउँछु सुँगुरको, कति धेरै सुँगुरको खोरहरू छ भनेर।
ए, यो यतातिको छेउको नि ब्याउनु आँटेको?
म यो खाना खाइसकेपछि देखाउँछु ल।
यसले ब्याउनु आँटेको?
हजुर, त्यहाँ उठ्दै बस्दै गर्दैछ,
पल्लो
भरेतिर भ्याउँछ कि त्यसले,
यसले?
सकेन।
मेवाको खान्छ यो? मेवाको पत्ता खान्छ?
मैले घरको काटिदिएको,
ए।
साह्रै माथि गयो कि अनि।
ए। बुहारी, यो म सुकाइदिइराख्छु कि, अब यहीँ बसिराख्नुहुन्छ ल, भरे पानी पऱ्यो भने उठाइदिनुहोस् न ल।
हुन्छ, त्यतै सुकाइदिनु नि, काम लागेछ।
अँ, यहीँ सुकाइदिनु।
यो मौसम पनि कस्तो के, घरिको पानी घरिको घाम लाग्दिन्छ।
अँ।
घाम लाग्यो भनेर कपडा सबै सुकायो, फेरि पानी पर्छ।
अँ, फेरि एकछिनमै। अँ।
अहिले चाहिँ मैले खाना खाइसकेँ। म तपाईँहरूलाई यतातिरको सुँगुरको खोरको भिडियो देखाउँछु ल।